भुन्टीले सम्झाउँदा पनि नमानेर भूपेन्द्रले गाडीको स्पिड धेरै बढाएर गाडी एक्सिडेन्ट गराएका छन्। हो दर्शकबिन, भुन्टीले भनेका थिए बिस्तारै चलाउनु, किन हिरो पल्टेर स्पिड कुदाउनु भएको हो भनेर भन्दा पनि नसुनेर भूपेन्द्र झन् रिस देखाउँदै गाडी स्पिड कुदाउँदै एकदमै धेरै स्पिड कुदाउँदा ओभर स्पिड गराउँदाखेरि भूपेन्द्रको गाडी भने एक्सिडेन्ट भएको छ। हो दर्शकबिन, जब भूपेन्द्रले भुन्टीले भनेको नमानेर गाडीको स्पिड धेरै गराउँदाखेरि गाडीको एक्सिडेन्ट भएको छ। यता भने सबैजना मिलेर भुन्टीलाई एक ओरो लागिराखेका छन् र टोकलेलाई पनि धेरै गाली गरेका छन्। यस्तो सन्तान उस्तो सन्तान। भूपेन्द्रले यतिसम्म भन्न भ्याएका छन् कि तेरो र मेरो हैसियत मिल्दैन, तैँले मेरो ठाउँमा आएर सोच्न कसरी सक्छस्, तेरो र मेरो हैसियतै मिल्दैन समेत भन्न भ्याएका छन् भूपेन्द्रले। हो दर्शकबिन, जब टोकलेले के यति भन्न भ्याएका थिए, तपाईँले मेरो बहिनीलाई तपाईँको घरमा कसले कहाँ के गल्ती गर्छ त्यसैको सजाय भोग्न लागि मेरो बहिनीलाई ल्याउनु भएको हो भनेर भन्दाखेरि भूपेन्द्रले यतिसम्म भन्न भ्याएका छन् कि तैँले तेरो र मेरो लेभल मिल्दैन, तैँले मेरो ठाउँमा आएर सोच्दो भन्ने बेलामा तेरो र मेरो लेभल मिल्दैन समेत भन्न भ्याएका छन्। हो दर्शकबिन, के भूपेन्द्रले पहिले थाहा पाएका थिएनन् र टोकलेको र भूपेन्द्रको लेभल मिल्दैन भन्ने कुरो, अर्थात् भुन्टी र भूपेन्द्रको लेभल मिल्दैन भन्ने कुरो थाहा पाएका थिएनन्? हो दर्शकबिन, यति धेरै अमिलो र यति नमिठो वचन लगाएका छन् भूपेन्द्रले। भुन्टीलाई पनि त्यस्तै नै नहुने कुराको बारम्बार त्यही कुरोमै टर्चर दिइराखेका छन् र एकहोरो आफ्नो भाइ बहिनीले भनेको कुरो मात्रै विश्वास गरिराखेका छन्। यदि यो कुरो झुट निक्ल्यो भने भूपेन्द्रले के मुखले माफी माग्ला नि त भुन्टीसँग? हो दर्शकबिन, टोकलेले सबै कुराहरू भन्दा पनि मेरो बहिनीले यस्तो गल्ती कदापि गर्न सक्दैन र त्यस्तो गर्ने मान्छे पनि होइन त्यो, र कोसँग कस्तो बोल्नुपर्छ भन्ने कुरो मेरो बहिनीलाई सिकाउनु पर्दैन भनेर भन्दाखेरि भूपेन्द्रले भनेका छन् आफ्नो बहिनीलाई मात्रै सराउने, आफ्नो बहिनी बहिनी मात्रै आफ्नो बहिनी, मेरो बहिनी बहिनी होइन भनेर समेत भनेका छन्। भुन्टी र भूमिकामा कति धेरै अन्तर छ। भुन्टीले भने सधैँ अरूको भलो चिताउँछन् भने भूमिका भने सधैँ अरूलाई दुःख दिन मात्रै खोज्छन्, दुःख मात्रै दिन्छन्। हो दर्शकबिन, जब भूपेन्द्रले आफ्नो रिसको आवेगमा आएर गाडी एक्सिडेन्ट बनाएका छन्, गाडी एक्सिडेन्ट भइसकेपछि भूपेन्द्र भने डराउँदै बाहिर आएर हेरेका छन् र भुन्टी पनि साथमा आएर डराएका छन्। हो दर्शकबिन, टोकाले पनि हेरेका हेरी भएका छन्। यतिकैमा यो भाग सकिएको छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउँछु भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।